एभ्रिवान, यहाँहरूलाई स्वागत छ आजको यो ब्रान्ड न्यू भिडियोमा।
Oh my God!
यो भिडियोमा चाहिँ हामी ग्रेड 9 को नयाँ सिलेबस अनुसारको हाम्रो नम्बर सिस्टम भन्ने एउटा नयाँ च्याप्टर छ जुन हामीले ग्रेड 10 मा पुगेर पढ्नु पर्थ्यो। त्यो नम्बर सिस्टमको चाहिँ आज हामी एकदमै चिरफार गरेर पुरै डिस्कस गर्नेछौँ है। ल जाउँ सिधै भिडियोमा। ग्रेड 10 मा हुनुहुन्छ भने पनि फरक परेन, तपाईहरु ग्रेड 9 मा पढ्दै हुनुहुन्छ भने पनि फरक परेन, र तपाईहरु मध्ये कोही पढाउनुहुन्छ भने पनि झन् फरक परेन है। अब नम्बर सिस्टम भन्ने हाम्रो च्याप्टर छ, यसबाट चाहिँ हामीलाई जम्मा आउने भनेको 4 मार्क्सको क्वेसन आउँछ, 4 मार्क्सको क्वेसन आउँछ। 4 मार्क्सको क्वेसनमा पनि ए दुईटा क्वेसन के आउँछ त भन्दा binary conversion, sorry I am very sorry, sorry
Sorry, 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 sorry.
माफ गर्नु, बाइनरी अपरेसन भन्ने आउँछ। बाइनरीको चिरफार हामी केले गर्छौँ? मल्टिप्लिकेसन, डिभिजन, एडिसन, सब्ट्र्याक्सनले गर्छौँ। र अर्को 4 मार्क्स मध्येमा 2 मार्क्स चाहिँ केबाट आउँछ त भन्दा हामीले डिफ्रेन्ट नम्बर सिस्टमहरू पढ्छौँ, त्यो नम्बर सिस्टमको हाम्रो कन्भर्जन, एक अर्कामा कन्भर्ट गर्ने कन्भर्जनबाट चाहिँ 2 मार्क्स आउँछ। यसबाट योबाट अलटुगेदर त्यही भएर कति मार्क्स आउँछ? 4 मार्क्स आउँछ है त। ल अब फर्स्टमा हामी के सुरु गरौँ, कहाँबाट सुरु गरौँ भन्दा यो नम्बर सिस्टमबाटै सुरु गरौँ है त। कतिवटा नम्बर सिस्टम छ त? हाम्रो टोटल भनेको 4वटा नम्बर सिस्टम छ। त्यो मध्येको फर्स्ट भनेको नि बाइनरी हो है। यहाँ चाहिँ हामी 4वटा पढ्छौँ। अनि अर्को भनेको चाहिँ हाम्रो अक्टल भन्ने छ, अनि अर्को भनेको चाहिँ डेसिमल, हामीले नर्मल म्याथमेटिक्समा पढ्दै आइरहेछौँ नि डेसिमल, त्यो छ। अनि अर्को भनेको फेरि हेक्जा अनि डेसिमल छ है त। ल अब यो बाइनरी नम्बर सिस्टम भनेको कस्तो होला? पहिला यसमा भएका जनताको कुरा गरौँ, डिजिट्स है। डिजिट्स के के छ त यसमा भनौँ, हामीलाई सबैलाई थाहा छ बाइनरी भनेको जहिले पनि 0 र 1 हो हैन, कम्प्युटरको आफ्नै ल्याङ्ग्वेज होइन त बाइनरी। ल मेसिन ल्याङ्ग्वेजमा भएको बाइनरी 0 एन्ड 1। अब अर्को अक्टलमा भनेको चाहिँ हाम्रो 0 to 7 छ। 0 to 7 भनेको के हो? 0 देखि 7 सम्म हो। 0 1 2 3 4 5 6 7। डेसिमलमा कतिवटा छ? 0 देखिबाट 9 सम्म छ। हामीले नर्मल म्याथमेटिक्समा पढ्दै आएको कुन नम्बर सिस्टम हो? Decimal number system. र हेक्जा डेसिमल चाहिँ एकदम अनौठो छ। त्यो किन अनौठो छ भन्दा यसमा डेसिमल छ नि त नाम हो। यसमा डेसिमल नाम भएको कारणले गर्दा यसले 0 देखि 9 सम्म डेसिमलको नम्बर लिन्छ र अरू हेक्जा भनेको 6 हो, अरू 6वटा नम्बर नभएर चाहिँ यसले ए टु एफ चाहिँ क्यारेक्टरहरू लिन्छ कि अल्फाबेट्स हो। 0 to 9 numbers लिन्छ हो। अनि ए टु एफ चाहिँ के गर्छ त भन्दा अल्फाबेट्सहरू लिन्छ। र अल टुगेदर कतिवटा बनायो यसले? 16वटा बनायो है। कसरी 16वटा बनायो भनेर भन्नुहुन्छ भने चाहिँ यहाँ लेखौँ है त, हेक्जा डेसिमल। ह्यान्डराइटिङ त्यति राम्रो छैन नि भन्ने प्रश्न आउन सक्छ है। छैन, मेरो त्यति ह्यान्डराइटिङ राम्रो छैन। 4 5 6 7 8 9, अब 10 हुँदैन क्या, अब के हुन्छ? A B C D E अनि के हुन्छ? एफ हुन्छ। एमा हाम्रो के हुन्छ? ए भनेको 10 हो खासमा हैन। हामीले नर्मल डेसिमलसँग इक्विभ्यालेन्ट गर्ने हो भने ए भनेको त 10 हो नि त हो। यो भनेको 13 हो, यो भनेको 14 हो, यो भनेको 15 हो। अनि कहिलेकाहीँ कन्फ्युज धेरै कहाँ हुन्छन् बच्चाहरू भन्दाखेरि एबिसिडिइएफमा के, एफ भनेको त लास्टको डिजिट हो नि त हेक्साडेसिमलको, भनेपछि एफ भनेको 16 भन्ठान्नुहुन्छ। तर हेर्नु है सुरु कहाँबाट भएको छ? 0बाट। भनेपछि यदि हामीले यहाँ हेऱ्यौँ भने पनि यो फर्स्ट नम्बर हो, यो भनेको फर्स्ट नम्बर हो हाम्रो। भनेपछि फर्स्ट भयो, यहाँबाट गर्नु पऱ्यो 1 2 3 4 5 6 7 8 9 10, 10वटा डिजिट भयो। 11 12 13 14 15 16, कतिवटा डिजिट छ हाम्रो टोटल? 16वटा डिजिट छ होइन त। हेक्साडेसिमलमा कतिवटा हुन्छ? 16वटा हुन्छ। ल अब त्यही डिजिट्सकै कुरा गरौँ।
हो, डिजिट्स कतिवटा हुन्छ भनेर त भन्यौँ। नम्बर सिस्टममा चाहिँ कस्तो हुन्छ त भन्दा यो बेस भ्यालु भन्ने कुरा हुन्छ क्या। यो बेस भ्यालु भनेको चाहिँ कस्तो हुन्छ त भन्दा जस्तै म यहाँ लेखिदिन्छु, हाम्रो base value is equal to चाहिँ नम्बर अफ डिजिट्स हुन्छ क्या, नम्बर अफ डिजिट्स भन्ने कुरा हुन्छ, बुझ्नुभयो नि। बेस भ्यालु भनेर कहिलेकाहीँ सोधिदिन्छ, यो बेस भ्यालु जान्न पनि पर्छ, हामीले डिफ्रेन्ट अपरेसनहरू गर्दा कन्भर्जन गर्दा एकदमै काम लाग्ने लेख्नै पर्ने कुरा हो। यो बेस भ्यालु भनेको चाहिँ जहिले पनि के हुन्छ त भन्दा नम्बर अफ डिजिट्स हुन्छ। यो नोट गर्नुभयो होला। एउटा पेन्सिल र कपी लिएर पनि बस्नुहोस् है, सजिलो हुन्छ हजुरहरूलाई। ल अब हामी के लेखौँ त भन्दा हरेक नम्बर सिस्टमको बेस भ्यालु कसरी काउन्ट गर्ने त, डिजिट्स थाहा भयो, अब के गर्ने त भन्दा बेस भ्यालु पत्ता लगाउनु पर्यो। ल अब हेरौँ त यो बाइनरीको बेस भ्यालु कति होला, तपाईँहरूले भन्नुहोस्। 0 र 1 छ, दुईवटा डिजिट छ हो, भनेपछि कति भयो 2। यो अक्टलको कति कति हुन्छ बेस भ्यालु, 0 देखि 7 सम्म, यहाँ गर्नु त 0 देखि 7, 0 1 2 3 4 5 6 7 भनेपछि कति भयो 8 भयो है। 0 देखि 9 भनेपछि डेसिमल कति भयो 10 भयो। अब यहाँ हेर्नुहोस् हेक्साडेसिमलको 10वटा नम्बर 6वटा अल्फाबेट्स कति 16 भनेपछि अब बेस भ्यालु चाहिँ कति रहेछ त भन्दा बाइनरीको 2, अक्टलको 8, डेसिमलको 10, हेक्साडेसिमलको 16। यहीँबाट हामीले अब यसको एक्जाम्पल पनि लेख्न सकियो क्या। एक्जाम्पल चाहिँ कसरी लेखिन्छ त भन्दा जस्तै मलाई यसको एक्जाम्पल लेख्नु पर्यो होइन त, मलाई एक्जाम्पल लेख्दाखेरि मैले कसरी लेख्छु त भन्दा 0 र 1 को नम्बरको कम्बिनेसन मात्र युज गर्न पाएँ मैले, अरू केही पनि युज गर्न पाइनँ। अनि बेस के गरिदिनु पऱ्यो, ट्याक्क ब्राकेटमा 2 हालिदिनु पऱ्यो। यहाँ पनि त्यही हो, 0 र 7 को कम्बिनेसन 5 6 4 अनि बेस ट्याक्क 8 हो। मैले अक्टलमा 8 लेख्न पाएँ, यहाँ 8 लेख्न पाएँ, भित्र नम्बरमा पाइएन है त। ल अब डेसिमलमा त जे लेखे पनि पाइयो, जे भनेर फेरि बी लेखिदिनु त पाइएन नि त, मैले झन्डै बी लेखेको छु क्या। ल अब यो यसको बेस 10, कहिलेकाहीँ चाहिँ डेसिमलको चाहिँ बेस हुँदैन है, लेखिँदैन हुन चाहिँ, तर बेस 10 हुन्छ। अब हेक्साडेसिमलको हेर्ने हो भने चाहिँ हामीले के लेख्न पाइयो त यसमा चाहिँ ए बी 6 यो पनि लेख्न पाइयो है त। ल अब एक्जाममा सोध्ने अर्को कहिलेकाहीँ सर्ट क्वेसन अथवा टेक्निकल टर्ममा फ्याट्ट सोधिहाल्न सक्छ। त्यो सोध्ने क्रममा चाहिँ के चाहिँ सोधिन सक्छ त भन्दा what is binary number system, what is octal number system, what is decimal and hexadecimal भनेर छुट्टै छुट्टै सोधिन सक्छ। त्यो केसमा चाहिँ के गर्ने त भन्दा अब यहीँबाट डिफिनेसन बनाउने है। Binary is a number system which has 0 and 1 as a digits and its base value is 2 भनिदिने, अनि एक्जाम्पलमा ट्याक्क एउटा एक्जाम्पल लेखिदिने हैन। अब हेक्साडेसिमलको केसमा के गर्ने, यो अक्टल र डेसिमलमा त सेम सेम हो। हेक्साडेसिमलको केसमा चाहिँ के गर्ने भन्दा hexadecimal is a number system which consist 0 to 9 numbers and A to F alphabets and having 16 as a base value भनेर ट्याङ्ग यो एउटा एक्जाम्पल दिएपछि ठाउँको ठाउँ मार्क्स आइहाल्यो है। ल अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो हेक्साडेसिमललाई अक्टलमा कसरी कन्भर्ट गर्ने, डेसिमलमा कसरी कन्भर्ट गर्ने, बाइनरीमा कसरी कन्भर्ट गर्ने, अनि यो बाइनरीलाई पनि फेरि यसमा कसरी कन्भर्ट गर्ने, यसलाई यसमा, यसलाई फेरि यसमा हैन, यसलाई फेरि यसमा, अनि फेरि यसलाई यसमा, फेरि यसलाई यसमा, फेरि यसलाई यसमा, ओ रेसमा ओ रेसमा भने जस्तो हैन। यो सबैलाई चाहिँ एकअर्कामा कसरी कन्भर्ट गर्ने त भन्ने हामी के पढ्छौँ त भन्दा यो कन्भर्जन भन्ने एउटा छ, यो कन्भर्जन भन्ने पढ्छौँ। यहाँबाट 2 मार्क्स आउँछ, एकदमै सजिलो तरिकाले पढाउँछु म। अनि अर्को चाहिँ के आउँछ त भन्दा यो कम्प्युटरको आफ्नै ल्याङ्ग्वेज पनि भन्छौँ हामी हैन, 0 र 1 भनेको मेसिन ल्याङ्ग्वेज हो। त्यही 0 र 1, अन र अफ, यो भोल्टेज फ्लक्चुएसनमा चाहिँ क्यालकुलेसन कसरी हुन्छ त भनेपछि अर्को 2 नम्बर चाहिँ कहाँबाट आयो त यो बाइनरी अपरेसन। अब हामी डक्टर बन्नुपर्छ है, डक्टर सबैजना। ल बाइनरी अपरेसन ए यसमा हामी प्लस पढ्छौँ, माइनस पढ्छौँ, मल्टिप्लिकेसन पढ्छौँ, डिभिजन पढ्छौँ है। बाइनरी अपरेसन चाहिँ 2 मार्क्स हो, हामी यहाँ पढ्छौँ। ल साथीहरू यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई भिजिट गरिदिनु होला। सायद यो फर्स्ट भिडियो नै हुन्छ होला मेरो यो च्यानलको, अनि अरू भिडियो पनि बिस्तारै बिस्तारै आउँदैछ हैन। नम्बर सिस्टमको म अरू भिडियो नि हाल्छु। त्यतिन्जेलसम्मको लागि बाई बाई, किप लर्निङ।